इइजी गर्न चाहिँ एकदम सजिलो चाहिँ एउटा परीक्षण हो। यो चाहिँ खास गरेर बिरामीलाई बेडमा चाहिँ आरामले सुताइन्छ या त्यो चाहिँ बसेको बेलामा पनि बिरामीलाई आराम गर्न लगाई बसेको बेलामा पनि गर्न सकिन्छ। यसमा चाहिँ बिरामीको टाउकोमा कपाललाई साइड गरेर कपाललाई चाहिँ हटाउँदै बिचबिचमा चाहिँ सेन्सर, जसलाई हामी इलेक्ट्रोड भन्छौँ, त्यो राखिन्छ। यो मस्तिष्क या स्काल्पको छालाको डिफ्रेन्ट भागमा चाहिँ इलेक्ट्रोडहरू राखिन्छ। त्यो इलेक्ट्रोड राखिसकेपछि त्यसले चाहिँ ब्रेनभित्र उत्पन्न भएका विद्युतीय जुन सङ्केतहरू छन् त्यसलाई रेकर्ड गर्छ। यसमा बिरामीलाई बाहिरबाट कुनै सुई लगाइँदैन, रगत तानिँदैन र यसले कुनै पनि दुखाइ उत्पन्न गर्दैन। कहिलेकाहीँ बिरामीलाई त्यो गर्ने प्रक्रियाको बिचमा चाहिँ आँखा खोल्न बन्द गर्न लगाइन्छ, कहिले कहिले बिरामीलाई चाहिँ छिटो छिटो सास फेर्न लगाइन्छ र कहिले कहिले बिरामीको आँखामा चाहिँ झिल्के चाहिँ प्रकाश लाइट हालेर बिरामीलाई उज्यालोमा हेर्न लगाइन्छ, ताकि ती परिस्थितिहरूमा पनि मस्तिष्कको विद्युतीय तरङ्गमा के परिवर्तन आउँछ त्यो सबै मापन गर्नलाई र त्यो मापनद्वारा चाहिँ न्युरोलोजिकल अर्थात् नसा सम्बन्धी रोगहरूलाई पत्ता लगाउनलाई यो प्रक्रियाहरू गरिन्छ।